अब हामी हाम्रो दीर्घ जीवन योगका सम्पूर्ण क्रियाहरू अब हामी सजिलैसँग गर्न सक्ने भएको छौँ। ल बिस्तारै लामो गहिरो श्वास लिउँ एकचोटि, पुराका पुरा आफूलाई चाहिँ सहज बनाउँ र बिस्तारै आँखा खोल्ौँ, बिस्तारै आँखा खोलौँ र अब हामी सजिलो गरेर बसौँ ल है। सजिलो गरेर आज केही छैन, कति सजिलो छ, कति सजिलो छ। यति जान्दाखेरि हेर्नुहोस् त, दीर्घ जीवन हुनको निम्ति हामीले त्यस्तो केही धेरै भारी कुरो केही गर्नै पर्दैन है। म थोरै अब यसको एउटा अलिकति सङ्गीतमय तरिकाले गर्नको निम्ति म पहिला एउटा सङ्गीत लगाउँछु ल, ब्याकग्राउन्ड सङ्गीत। ल अब हामी सुरु गर्दाखेरि गोडाको औँलाबाट सुरु गर्छौँ, मैले अघि भने नि होइन है त। ल पहिला हामीले सिधा बसौँ ल, सकेसम्म हजुरहरूले आफ्नो औँला आफूले आफ्नो पर्दामा देखियोस् ल है, याद गर्ने। अब मेरो चाहिँ अब देखिन्छ नै होला, म देखाउँछु, कोसिस गर्छु। ल त्यसरी सिधा भयो, औँला मेरो देखियो, देखियो कि देखिएन? ल देखिनु त पर्ने नै हो, साथीहरूको हजुरहरूको राम्रो मैले देखिरहेको छु, सबैको देखिरहेको छु, देखिएको छ। ल है त, ल कति राम्रो छ त, धेरैजना अहिले भिडियो खोलिसक्नु भएको छ। ल सिधा म हजुर हजुर हजुर
कति बेलाबाट भएको? कति बेलाबाट सुरु भएको?
यो हजुर यो अब सुरु त हामीले चाहिँ 4:30बाट हो, तर अब क्रिया चाहिँ अब भर्खर सुरु हुँदैछ।
हजुर।
अब अहिले हामीले हाम्रो शरीरलाई ततायौँ, अघि चलायौँ, अब सुरु हुन्छ है हजुर। खास चाहिँ केही फरक पर्दैन, सजिलो गरेर गर्नु न, सजिलो गरेर गर्नु है त, एकदम खुसी साथ गर्ने ल हजुर।
भर्खर गर्दा पनि केही फरक ए हजुर। हस्।
ल हस् है त, सजिलो गरेर गरौँ ल है, सजिलो गरेर। यहाँ अब मलाई हेर्नु होला है, को भुवनजी बोल्नु भएको हो? ल ठिक छ ल है त, यस्तो देख्नुहुन्छ है मलाई है, हातलाई ठिक्कै यो आफ्नो चाहिँ शरीर हातले थामोस् है। अनि अब ध्यान यहाँ यो अब औँलामा, अब हामी पहिला के गर्छौँ, श्वास छोड्दै औँला यसो यो मुठी पार्छौँ, खुट्टाको मुठी पार्छौँ यसरी पार्नु त, अनि श्वास लिँदै यसलाई सिधा पार्छौँ। मेरो चाहिँ यो देब्रे गोडाको यो दुईटा नस औँलाहरू सिधा हुँदैन, याद गर्नु होला, तपाईँहरूको हुन्छ नि। अब फेरि खुम्च्याउँछ हेर्नु त, श्वास छोड्ने खुम्च्याउने, अनि फेरि श्वास लिने सिधा पार्ने, श्वास छोड्ने सिधा पार्ने, श्वास छोड्ने सिधा पार्ने, श्वास छोड्ने सिधा पार्ने भयो। अब यसरी अब हामी कुर्कुच्चालाई हामी घुमाउँछौँ है, यसरी श्वास छोड्दै यता अगाडि आउँदै यता लिने, श्वास छोड्ने लिने, श्वास छोड्ने लिने, श्वास छोड्ने लिने। अब फेरि देब्रे यताबाट श्वास लिने अनि यता तल यता अगाडि जाँदा छोड्ने, श्वास लिने छोड्ने, श्वास लिने छोड्ने, यसरी केही छैन, यो सजिलो गरेर यो हजुरहरूले आफ्नो चाहिँ अरू बसेर टिभी हेरेको बेलामा अथवा अरू केही साथीभाइसँग गफ गरेकै बेलामा पनि यो गरेर चाहिँ यसरी चलाउन सकिन्छ ल। अब त्यसपछि अब हामी यो घोडाको गरौँ, अहिले औँलाको यति मात्रै गरौँ ल, यो भ्याउँदा पाउँदा हामी जति पनि गर्न सकिन्छ। अब घोडाको ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30, यति मात्रै गरौँ है। अब यसलाई चाहिँ हामी 50 100 जति पनि गर्न सकिन्छ आफ्नो समयअनुसार। अब दुईटै गोडा, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, हस् यति मात्रै गरौँ ल, 15 ल राख अब ल। अब यो पछि हामी हामी हजुरहरू कसलाई चाहिँ अब सुखासनमा बस्न गाह्रो हुन्छ, पलेटी कसेर बस्न नसक्ने कतिपय जनताहरू हुनुहुन्छ। अनि कतिपयले गरौँ भनेर भन्दा पनि पद्मासनमा बस्नलाई चाहिँ अब नसकिरहेको अवस्था हुन्छ नि। त्यो पद्मासन अथवा सुखासन अथवा पलेटी कसेर सजिलो गरेर बस्न सकिने, त्यसको लागि गर्नुपर्ने क्रिया चाहिँ हेर्नुहोस् त, यो पुतली आसन। यसरी राख्नु त घुँडा, अब यहाँ समाउनु है। अब यो हल्लाउने यसरी, ल 1 2 3 4 5 6 7 8 10 11 12 13 14 16 17 18 19 20। हेर्नु त, अब यो लचिलो भयो नि त। अब यो लचिलो भएपछि यस्तो गरेर पनि सकिन्छ, जसरी पनि सकिन्छ। अझै अझै गर्नुपर्छ यो। अब फेरि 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 गर्नु त ल। 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 17 18 19 20। कस्तो भयो? अलि लचिलो हुँदैछ, याद गर्नु ल। अब फेरि अलि अलि यता तानु, फेरि एकचोटि 1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17 18 19 20। यो यसरी यसरी तल जाँदाखेरि चाहिँ श्वासलाई समेत यसरी चाहिँ छोड्दाखेरि अझ राम्रो हुन्छ है। अब यो पछि हामी के गर्छौँ? यो पछि गर्छौँ अब हामी अर्ध पश्चिमोत्तानासन। त्यसको लागि हामी के गर्छौँ, एउटा गोडालाई यसरी सिधा राख्छौँ ल, गोडा यसरी राख्नु त। अनि यो दुईवटा माझी औँला र यो साइली औँला, यो पहिला मैले देब्रे गोडाबाट सुरु गरेँ कि दाहिनेबाटै गरौँ न है। ल पहिला दाहिने गोडालाई गरौँ त ल। यो अब माझी औँला यसरी यसलाई मजाले यो तान्ने ल, यसरी पुरा यो तान्ने, पुरै तान्ने, यो पुनः तनक्क गर्दाखेरि थाहा पाउने गरेर यसरी पुरै श्वास रोकेको छ, श्वास पहिला लिने अनि तान्ने। 1 2 3 4 5 6 7 8 9 10। यो अर्ध पश्चिमोत्तानासन भनेको चाहिँ आदि, आदि चाहिँ पश्चिम, पश्चिम भनेको चाहिँ हाम्रो यो पीठ, पूर्व भनेको चाहिँ अगाडि छाती। त्यस कारण अब हामी चाहिँ यो ढाडलाई चाहिँ हामी माथि चाहिँ फर्काउनुको निम्ति गरिने आसन हो। अब यसलाई हामी के गर्छौँ, पहिला यसरी दुईवटा हात राख्ने यसरी, अब श्वास लिँदै लिँदै माथि जाउँ, श्वास लिँदै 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 माथि जाउँ त। अब पीठलाई हामी उँभो फर्काउँछौँ यसरी तल, श्वास छोड्दै छोड्दै तल आउने, सकिन्छ भने घुँडा ढोक्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब यही नै फेरि अर्को एकचोटि, तर त्यो चाहिँ अब हामी दायाँ बायाँबाट गर्छौँ यसरी। फेरि श्वास लिँदै लिँदै माथि जाउँ त, पुरा श्वास लिने अनि श्वास छोड्दै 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 दाहिने र देब्रेतिरबाट पाइतालाई समाउने र घुँडा ढोक्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, यो दाहिनेतिर सकियो। अब देब्रेपट्टि पनि त्यही क्रिया गरौँ है त। अब पुरा यसरी तान्नु त, पुरा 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 श्वास लिएर पुरा रोकेर 1 2 3 4 5 6 7 8 9 10। अब यो दाहिने गरे जस्तै अब फेरि यसरी हात यहाँ लाने अनि श्वास लिने, श्वास लिँदै लिँदै माथि आउँ, श्वास लिँदै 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 माथि गयौँ। त्यसपछि अब श्वास छोड्दै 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 लपक्क यसरी अब घुँडा ढोक्न खोज्ने। 1 2 3 4 5 6 7 8 9 10। फेरि श्वास लिँदै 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 माथि जाने, श्वास लिँदै लिँदै माथि जाने। अब छोड्दै छोड्दै दाहिने र देब्रेतिरबाट फेरि समाउने यसलाई पनि यसरी। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु है, याद गर्नु त, केही गरे जस्तो लाग्दैछ कि, तर थाहा पाउने गरेर गर्नुपर्छ है, हाम्रो शरीरको अङ्गहरूले थाहा पाओस् न। अब दुईटै घुँडालाई सिधा बनाऊ। यो चाहिँ पूर्ण बल, यो पूर्ण, यो हामी दुई तरिकाले गर्छौँ। पहिला श्वास लिनु त, पहिला पुरा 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 श्वास भरौँ, पुरा पुरा श्वास भरेर अनि यसलाई यसरी यसरी सिधा लगेर यसरी समाउनु। अब 1 2 3 4 5 6 7 8 9 10। हो, यो चाहिँ पश्चिमोत्तानासन भयो। यो हाम्रो ढाडलाई चाहिँ हामीले उत्तानो पार्यौँ नि त। अब श्वास एकचोटि सामान्य हुन दिने, फेरि श्वास लिउँ ल। अब यो चाहिँ दाहिने देब्रेबाट यसो गर्छौँ ल। अब हामी फेरि पुरा श्वास लिने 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 लिने, माथि जाने श्वास लिएर, अब श्वास छोड्दै छोड्दै बिस्तारै छोड्दै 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 आएर यसरी दाहिने र देब्रेपट्टिबाट समाउने अनि घुँडा ढोग्ने। ल 1 2 3 4 5 6 7 8 9 10। आहा खै आहा भन्नु त एकचोटि सबैजनाले आनन्द छ नि त। आहा आहा है। अब त्यसपछि पलेटी कसौँ। अब हुन्छ हुँदैन कसियो होइन। अब पालै पालो अब हामी यो कुर्कुच्चाको यो के भन्छ गोलीगाठाको अब हामी व्यायाम गर्छौँ। यसरी राख्ने त राख्ने। अब यसलाई हामी घुमाउँछौँ ल, श्वास छोड्दै यसरी श्वास छोड्ने, यता माथि आउँदा लिने, श्वास छोड्ने, माथि आउँदा लिने, श्वास छोड्ने, माथि आउँदा लिने, श्वास छोड्ने, माथि आउँदा लिने। अब अर्कोपट्टि श्वास लिने छोड्ने, श्वास लिने छोड्ने, श्वास लिने छोड्ने। हेर्नु त यो आज हामीले गोलीगाठाको नि कति मजाले व्यायाम गरायौँ। अब यो पछि आउँछ हाम्रो घोडा है। यो घोडा हेर्नुहोस्, यो घोडाले कति हामीलाई चाहिँ थामेको छ, यसले कति भर गरेको छ। यो घोडा नभए हामी चल्न सक्थ्यौँ, अलिकति दुख्यो भने पनि हामी चल्न पनि सक्दैनौँ, बस्न पनि सक्दैनौँ नि त। यति महत्त्वपूर्ण अङ्ग छ। अब यसको अब हामी आज पुरा यसको पूजा गर्नेछौँ। कसरी भन्दाखेरि भर्सक भएदेखि अब घाममा बसेर हात चाहिँ तोडीको तेल मजाले तताएर यहाँ राखेर यसलाई चाहिँ यसरी ल भ्याउँदा पाउँदा यो 10 मिनट 15 मिनट जति गर्दा पनि हुन्छ। हेर्नु त यसरी पुरा पुरा यसलाई मालिस गर्ने यसरी पुरा यो कपडा चाहिँ सट्टसँग माथि ल्याएर यो पुरा यसरी यसरी गरियो भनेदेखि यो घोडा खिने रोग, घोडा दुख्ने चाहिँ रोग, अनि पलेटी कसेर बस्न नसकिने त्यो सबै समस्याहरू चाहिँ यहीँबाट चाहिँ यो समाधान हुन्छ। यसरी गर्ने सजिलोसँग यसरी हेर्दा आहा हेर्नु त कति आनन्द छ मेरो घोडा है, कति महत्त्वपूर्ण छ यो। अब बिस्तारै यसलाई राखौँ र अब हामी यसलाई के गरौँ, बोकौँ है। यसलाई बोकेर हल्लाउने यसरी ल पुरै हेर्नु त। अब यो कति लचिलो हुन्छ याद गर्नु त। आहा ल हेर्नु त। अब यसलाई यसो गरेर राख्नु त, ए बसेको बस्छ नि, राख्नु त एकचोटि राख्नु यसरी ल। ए हो यसरी बसेपछि अब हामी पल्टी कसो सक्ने भएन, सक्छौँ नि। अब यसलाई राखौँ। अब अर्कोचोटि है, अब अर्को, अब देब्रे गोडा त बाँकी नै छ। अब फेरि यसलाई पनि यसरी अब यो गोलीगाठा भन्नु त यसरी श्वास छोड्दै श्वास लिँदै, श्वास छोड्दै श्वास लिँदै, श्वास छोड्दै श्वास लिँदै, यहाँ समातेर गर्नुभयो भने हुन्छ, यहाँ गर्ने श्वास लिँदै श्वास छोड्दै, अब अर्कोपट्टिबाट श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। अब घोडामा ल यसलाई एकदम हात तातो बनाएर अब यहाँ यसरी ल एकदम राम्रोसँग यसरी ल पुरा मालिस गर्ने पुरा है, पुरा जति गर्यो उति आनन्द आउँछ। हेर्नु त अङ्ग अङ्गमा त्यो खालको आनन्द बढ्छ। अर्कोपट्टिबाट पनि गर्ने यसरी ल यसलाई पनि घुमाउँ त यसरी ल। अब अलिक जस्तो हल्लाउने ल ल है त, मजाले घुमाउँ ल, मजाले घुमाउँ ल। अब यसलाई यसरी राखेर त कहाँ बस्यो, बस्यो बस्यो कहाँ आएर बस्यो, बस्यो नि होइन, बस्यो हो। ल अब अर्कोलाई अलिक यस्तो गरौँ त, पद्मासन भएको नि त यही हो, यो पद्मासन यो त कोसिस गरौँ त एकचोटि। हुँदैन ल, हुँदैन भने जबरजस्ती नगर्ने, तर यसरी गर्दै गइसकेपछि कति सजिलो भयो नि त। यो ध्यानमा सबैभन्दा कति सजिलो आसन हुन्छ यो। पुरा हाम्रो मेरुदण्ड सिधा हुन्छ, छरितो हुन्छ, हेर्नुहोस् जिउ है अर्कै हुन्छ, यो कमलको फुल जस्तो हलुङ्ग जिउ हुन्छ। ल यो अभ्यास गर्दाखेरि हुन्छ, बिस्मात नगर्नु ल, भनेपछि त्यो पनि ठिकै छ। अब यो पछि हामी के गर्छौँ, फेरि पनि अब हामी पुतली आसन गर्छौँ। त्यहीको लागि सजिलो होस् भन्नको लागि फेरि अब यो तर यो चाहिँ हामी के गर्छौँ, पुरा श्वास लिन्छौँ है, पुरा श्वास लिन्छौँ र अनि यसलाई आफूतिर खिचेर अनि हामी चाहिँ सक्नेले यो गोडाइमा चाहिँ ढोग्ने, जसको मेरुदण्डको समस्या छैन बुढी औँठा ढोग्ने, नसक्नेले पनि तल गएर जति तल जान सक्छ यसरी जाने है। मेरुदण्डको समस्या हुनेहरूले मेरुदण्डलाई नखुम्च्याउनु होला यसरी त। आहा आहा याद गर्नु त, यो पछाडिको यो हिप कस्तो भयो याद गर्ने, बिस्तारै माथि आउने ल, बिस्तारै माथि आउने, फेरि अलिक खिचौँ आफूतिर ल्याउँ त, फेरि अर्कोचोटि फेरि पुरा श्वास भर्ने अनि श्वास छोड्दै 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 तल जाने तल जाने, सक्नेले बुढी औँठा ढोग्ने, नसक्नेले पनि सिधा तल जाने। आहा हेर्नु त, यसो गर्दाखेरि झन् साह्रो कस्तो आनन्द भयो कि भएन, सकियो नि होइन। बिस्तारै बिस्तारै त्यो दुखाउने गरेर चाहिँ नगर्ने है, दुख्ने गरेर दुखाउने गरेर ऐया ऐया भनेर चाहिँ गर्दै नगर्ने, बरु नगर्ने, अरूले गरेको एकछिन हेर्दा केही फरक पर्दैन। ल फेरि अन्तिम एकचोटि गरौँ त, फेरि पुरा श्वास ल्याउँ, श्वास छोडौँ, छोड्दै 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 जाने, सिधा तल जाने त। आहा आहा, कस्तो रमाइलो भयो, कस्तो रमाइलो भयो है। अब यो पछि बिस्तारै बिस्तारै आफ्नो चाहिँ श्वासलाई हामी आफैले नै सामान्य बनाउँदै राख्ने र अब हामी वज्रासनमा बस्ने है। आज सबै हाम्रो आसनै आसन छ। अन्तिममा गएर एउटा प्राणायाम गर्छौँ र त्यसपछि हामी ध्यानमा जान्छौँ। आजको ध्यान यति सजिलो है, यति सजिलो र यति गहिरो ध्यानमा जान्छौँ आज हामी, पुरै छैन त्यसमा। हामीले यो पर्याप्त मात्रा हामी आसन गरेर पुरै हाम्रो शरीरको अङ्ग अङ्गमा चाहिँ आज हामी आनन्द पुरै हामी चाहिँ फैलाइरहेको हुन्छौँ। अनि त्यो आनन्दै आनन्दको त्यो थुप्रोमा हामी त्यसै पनि ध्यान बस्दा हामीलाई त आनन्द भइहाल्छ। अब यो मण्डुक आसन किन बसियो होला हजुर सबैलाई थाहा छैन। यो भनेको चाहिँ मधुमेह लगायतको पेटको जुन जठाग्नि हुन्छ, जुन अग्निसार भन्नु, त्यो के अरे अग्नि भनौँ, जुन चाहिँ त्यो हामीले पाचन हामीले खाएको कुराहरूलाई चाहिँ पचाउने जुन त्यो सिस्टम हुन्छ नि, त्यसलाई चाहिँ सक्रिय बनाउनको निम्ति, प्याङ्क्रियाजलाई चाहिँ एकदम सक्रिय बनाउनको निम्ति यो आसन हुन्छ। यसलाई हामी धेरैचोटि गर्दैनौँ, एक एक कति दुई दुईचोटि गरौँ, एक एकचोटि गरौँ, दुई दुईचोटि गरौँ, समयले भ्याउँदैन है, एकचोटि मात्रै गरौँ ल। यो मुठी मुठी पार्ने, बुढी औँठा राखेर अनि यहाँ टक्कसँग यो नाभिको दायाँ बायाँ राख्ने, अनि पुरा श्वास पहिला भर्ने, अनि श्वास एकैचोटि स्वाट्टै छोड्ने, पुरा खाली पार्ने र बिस्तारै तल जाने र शिरलाई ठाडो पारेर हेर्ने। 1 2 3 4 5 6 7 8 9 10 है। यो खालि एउटा नमुनाको लागि मात्रै हो, किनभने हाम्रो विधिमा चाहिँ अब हामीलाई यो भएकोलाई यो किन छोड्ने भनेर मात्रै हामीले गरिरहेको छौँ है। अब त्यही मण्डुक आसन अब यसरी हत्केला राखेर यसरी राख्ने, अनि के गर्ने, पुरा श्वास लिने, पुरा श्वास छोड्ने, छोडेर अनि यसले चाहिँ अब यो पेटलाई चाहिँ यसरी पुरै मालिस गर्ने ल, यसरी त यसरी पुरा मालिस गर्ने, गरौँ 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 है ल, पुरा मालिस गर्ने, यसरी पुरै मालिस गर्दाखेरि त एक एकचोटि गर्दाखेरि पनि त्यहाँभित्रको पेटहरू चाहिँ को अङ्गहरू चाहिँ पुरा अब हामीले चाहिँ त्यसलाई स्वस्थ बनायौँ, एक खालको आनन्द महसुस भयो। आहा, अब यो पछि हामी गर्छौँ शशकासन। शशकासन चाहिँ हामी के गर्छौँ भन्दाखेरि त हामीले सूर्य नमस्कार गर्दाखेरि गर्ने गरेका छौँ, तर त्योभन्दा अलिक भिन्न तरिकाले के गर्छौँ यसमा चाहिँ हामी पुरा पहिला यसरी श्वास लिन्छौँ, पुरा श्वास लिउँ त, पुरा श्वास लिने, अनि श्वास छोड्ने बेलामा हि हि गर्दै छोड्ने ल, त्यत्तिकै छोड्ने, हि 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 हि, पुरा श्वास, पुरा पेटको पुरै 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 श्वास खाली हुन्जेलसम्म हि हि बिस्तारै माथि हाल्ने र यो ससक पनि भयो, यो हसक पनि भयो, यो हाँस्दै गर्ने शशक आसन। ल फेरि यसलाई एकचोटि है त, फेरि यो चाहिँ नयाँ भएको हुनाले फेरि यसलाई दोहोऱ्याउँ। पुरा पहिला पहिला श्वास लिउँ त, पुरा श्वास लिने है, अनि श्वास छोड्दाखेरि हि हि गर्ने, हि अब ल हेर्नु त, यो नयाँ खालको चाहिँ शशक आसन पनि गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो पेटभित्रको चाहिँ पुरै त्यो वायुहरूलाई पुरै हामीले चाहिँ खाली बनायौँ, त्यो त्यहाँको चाहिँ अङ्गहरूलाई एकदम सक्रिय बनायौँ नि त होइन। अब यो पछि गर्छौँ हामी अर्ध चक्रासन। यसको लागि हामी के गर्छौँ हेर्नु है, अब यो थपक्क यसरी, अब यो वज्रासन यसरी सिधा हुने, सिधा भयो, अब हेर्दै हुन्छ होइन त, ल सिधा। अब यो हातलाई हामी यसरी यो कम्मरमा राखेर अब यसलाई चाहिँ थाम्छौँ र अब हामी बिस्तारै श्वास लिँदै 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 पछाडि जान्छौँ। पुरै यसलाई चाहिँ हामी यो मेरुदण्डलाई चाहिँ यसरी चाहिँ सिधा बनाउँछौँ। अघि हामीले अगाडि गएको, अब यो पछाडि श्वास लिँदै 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 पछाडि जाने। 1 2 3 4 5 6 7 8 9 10। आहा, कस्तो भयो भने त रिङ्गटा लाग्न सक्छ, त्यो अलि होसले गर्ने ल। र फेरि एकचोटि, फेरि एकचोटि है। ल त्यसरी नै पहिला पुरा श्वास लिने, पुरा पुरा श्वास लिने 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 लिँदै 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 जाने, अनि एकछिन अडिने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, अब सजिलो गरेर बस्यो हेर्नु त। हामीले मेरुदण्डलाई पनि हामीले राम्रोसँग यसलाई चाहिँ गऱ्यौँ। अब यो पछि छ अर्को। अब हाम्रो यो पाताहरू, पाखुराहरूलाई र छातीलाई यसलाई पनि त अलिकति सक्रिय बनाउनु पर्यो नि। त्यसको निम्ति हामी के गर्छौँ, गोमुखासन गर्छौँ। गो भनेको गाई, गाईको मुख बनाउँछौँ। कसरी बनाउँछौँ भन्दाखेरि यसरी हेर्नु त, यो देब्रे घुँडालाई खुम्च्याउने र यो यसको यो गोलीगाठामा बस्ने ल। यसरी हेर्नु त, मलाई बसेको देख्नुभयो? यसरी बस्नुभयो, कोसिस गर्नु होला ल। अनि त्यसपछि यसलाई ल्याएर यहाँ घोडामाथि घोडा यसरी ठ्याक्क राख्ने, देख्नुभयो? यो गाईको मुख भयो कि भएन? यस्तै यहाँ बाँ गरेर है। अब यो हातलाई यसरी लाने, पछाडि लाने है, हेर्नु है, पछाडि लगेर अब यो पछाडि यो जुन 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 हात के जुन गोडा चाहिँ बाहिर छ त्यसलाई चाहिँ माथि पार्ने, यो जुन यसलाई भित्र यसरी यसो गरेर अब यसलाई यसरी समाउनु, यदि भ्याइ छ भने यसरी समाउने ल। समाउने मात्रै यसलाई तान्ने, मजाले तानेपछि पुरै हाम्रो पाता पाखुरा कुइना सबै चल्छ यसरी हो। एकछिन अडिने, यो तल फेरि यो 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 मुख बिग्रिनु भएन यहाँ है। फेरि मैले यसो गर्दाखेरि मेरो मुख बिग्रियो कि भन्ने लाग्छ, यसरी बिग्रिँदैन। यसरी हेर्नु त, ए सरक्कसँग यसरी पुरा याद गर्नु त, यो पुरै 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 पुरै। अब अघि मेरुदण्ड, अहिले पाता पाखुरा सबै तनक्क भयो भएन। अब अर्कोपट्टि पनि त्यस्तै हेर्नु त। अब दाहिने कुर्कुच्चामा बस्नु यसरी ल, पुरा यसरी तल बस्ने टक्कसँग हेर्नु त, बसियो। अब यो टक्क यसरी लाने, घोडामाथि यो घोडामाथि घोडा छ, यो मुख भयो हो कि होइन? अब यसलाई पछाडि लाने, अब अर्कोले अहिलेको र हात पनि फेरियो, तनक्क तन्काउने, दाहिने देब्रे सरक्कसँग याद गर्नु त। यसो गर्दाखेरि पुरै हाम्रो त्यो पाता पाखुरा कस्तो भयो हेर्नु त, मेरुदण्डले बल परेको छ। यसको नाम गोमुखासन। अब अर्को अर्ध मच्छेन्द्र आसन। यो हामीले सधैँ अरू बेलामा पनि गरिराखेकै हो, तर यहाँ अलिकति भुल्न नहुने कुरा चाहिँ मैले त्यो युट्युबमा पनि अलिकति फेरि राखिदिएको छ, हजुरहरूले हेर्नुभएको भएन। त्यसको निम्ति अब हामी सबभन्दा सधैँ कहिल्यै नगर्नुभएको साथीहरूले चाहिँ खुट्टा यसरी पसार्नै होला र यसलाई यसरी चाहिँ लानु होला है। र यो पनि यो पुरै पेटको कसरत हुन्छ ल यो। र जो जो मित्रले अगाडि गर्नुभएको मित्रले यसलाई उ गरे पनि हुन्छ, पलेटी कसे के अरे गोडा खुम्च्याए पनि हुन्छ। मैले चाहिँ खालि नयाँ साथीहरूको लागि मात्रै भन्दैछु यहाँ। यसरी अगाडि लाने, यो दाहिने घोडा भयो होइन। अब यो देब्रे हातको कुइनाले यो घोडालाई ठेल्ने, यताबाट ठेलिँदैन नि, यताबाट पछाडि यता भित्र यताबाट ठेलेर पुरै पेटलाई निचर्नुपर्छ है। अलि सक्नु हुँदाखेरि यो तल भुइँमा राखे पनि हुन्छ, नसके माथि हावामै राख्दा पनि हुन्छ ल। अनि यो हातलाई चाहिँ पछाडि लगेर अनि आफू कति फर्किने, यसलाई ठेलेर आफू चाहिँ पछाडि जाने पछाडि जाने पछाडि कति हेर्न सक्ने हेर्ने, पुरै पेट पुरै बटारिनुपर्छ ल। यो एउटा तरिका हो। अब यसलाई यता पनि गर्नु पर्यो त्यसरी नै। अब देब्रे घुँडालाई अब दाहिनेको कुइनाले यसो टक्कै हेर्नु है, यो नभुल्नु ल, भरे हजुरले आफै हेर्नुहुन्छ, याद गर्नु ल, न अलिकति पनि कन्फ्युज नहोस् है। बाहिर यता यताबाट ठेल्ने, अब पुरा ठेल्ने, सक्नेले तल भुइँमा राख्ने, नसक्ने माथि हावामा। अब बटारिने पुरै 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 श्वास छोड्दै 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 पुरा हेर्नु त, यो डायबिटिज मधुमेह भन्ने रोग त कहाँ भाग्छ भाग्छ। आहा आहा। अब यसलाई अरू तरिकाले पनि गर्न सकिन्छ है त। अब चाहिँ घोडा यसरी घोडा मारौँ र अब यसरी यता फड्काउँ र अब यो हातले यता ठेल्यो, अब एक घोडा अब सजिलो छ अहिलेको भन्दा, अब जान्दाखेरि सजिलो ल है। यो यता ठेलेर अब पुरा अब बटारिनु त, पुरा पुरा श्वास छोड्दै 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 कति सकिन्छ पुरै पेट पुरै बटार्ने। आहा, हेर्नु त पेट त पानी पानी हुन्छ। अब अर्कोपट्टि पनि हेर्नु त, यतापट्टि पनि ल यसरी ल है, बिस्तारै गर्नु है, बिस्तारै ल, केही छैन, हतार छैन। यी घुँडा समात्ने, अब पुरै बटारिने, श्वास छोड्दै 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 छोड्दै, हो श्वास छोड्दै छोड्दै। आहा आहा। अब अझै एउटा तरिका छ, त्यो पनि गरौँ न है, त्यो पनि गरौँ थोरै। अब केही समय अलिकति नभए पनि यसलाई बिचमा किन छोड्नु। अब अर्को भनेको झन् सजिलो, त्यो चाहिँ यसरी लाने होइन। अब यो हातले यहाँ ठेल्ने कुइनाले, अनि यो चाहिँ यहाँ तल लानु पर्ने, आफ्नै त्यही यो पिँडुलामै समाउने यसरी, अनि घुम्ने घुम्ने पुरा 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 बटारिने, पुरा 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 पुरा। आहा आहा, हो पसिना अलिअलि आयो त, अहिले पो आयो है पसिना त। अब अर्कोपट्टि पनि त त्यसरी नै, त्यसरी नै अब सट्टसँग अब कुइनाले यहाँ ठेल्ने, अब यही समाउने है, यहीँ नै यही। अब पछाडि जाने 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 पुरा। आहा आहा आहा, हेर्नु त पेट कस्तो भयो, पेट त पुरा पुरा पानी जस्तो भयो नि त, हेर्नु त आनन्द बढ्यो। आहा, अब यो पछि आफ्नो जिउलाई कति बङ्ग्याउन सकिन्छ बङ्ग्याउने, कति बटाउन सकिन्छ कसरी, त्यो चाहिँ कसरी भन्दाखेरि नि यो सजिलो छ, केही छैन यसको है, कुनै अप्ठ्यारो छैन। एउटा गोडालाई यसरी पलेटी कस्ने, एउटालाई यसरी वज्रासन गर्ने, यसरी बस्नु त पहिला बस्यो, एउटा पलेटी कस्यो, एउटा वज्रासन गर्ने होइन है। हेर्नु है, अब यो हातलाई यहाँ छ होइन, अब हामी पुरा पहिला श्वास भरौँ। अब श्वास छोड्दै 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 जाने है, यसरी छोड्दै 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 छोड्दै, कुइनाले नटेकिकन हत्केलाले टेक्ने, अनि यो देब्रे हातले यहाँ यो हेर्नुहोस्, यहाँ समाउने, यो यसले कुइनाले टेकेको छैन। अनि अब आफू चाहिँ कति ढोक्न सकिन्छ ढोक्ने, सक्नेले तल जमिनमै पुर्याउने, पुरै जिउ बटारिएको छ। 1 2 3 4 5 6 7 8 9 10। आहा, यसको नाम नै वक्रासन। वक्र भनेको बाङ्गो, बङ्ग्याउने आसन के, वक्रासन है। अब देब्रेपट्टिबाट गर, अब दाहिने, अब अर्कोपट्टि पनि गरौँ ल। त्यसरी लु त, यसलाई पलेटी कसौँ, अर्कोलाई वज्रासन लु त गरौँ है। सबै सजिलो छ, केही छैन हेर्नु त। अब पुरा श्वास लिउँ त एकचोटि, पुरा श्वास भरौँ। अनि अब श्वास छोड्दै छोड्दै छोड्दै, एकैचोटि नछोड्ने, फारो गरेर छोड्ने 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 छोड्ने। अब यो श्वास सकिएपछि अब यो दाहिने, यो दाहिने हातले देब्रे घुँडाको चाहिँ हुन्छ, अनि बिस्तारै कति सकिन्छ ढोक्ने ढोक्ने ल, कुइनाले कहीँ पनि नटेक्ने है, हत्केलाले मात्रै। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै आउने। आहा आहा आहा, सक्यो। आजको आसन जति हामीले सबै होइन, सबै आसनहरू हामीले गरिसक्यौँ हेर्नु त। एक खालको अब सम्झिने, आनन्द याद गर्ने, पुरै आँखा बन्द, आँखा बन्द, आँखा बन्द, सजिलो गरेर शान्तपूर्वक बसौँ, सजिलो गरेर ल त, नचलाउँ नचलाउँ। अब याद गरौँ न, अब आफ्नो चाहिँ शरीरको कुन कुन अङ्गमा कति आनन्द बढ्यो कि बढेन याद गर्ने ल, सबै हिसाब गर्ने। गोडाको औँलाहरूदेखि लिएर अन्त कुर्कुच्चा, घुँडा, हाम्रो ढाड, गर्दन, कम्मर, पाता, पाखुरा सबै याद गर्नु त, सबैतिर आनन्द बढेको छ नि त, याद गर्ने त। आहा, आनन्द। अब बिस्तारै लामो र गहिरो श्वास लिउँ त, लामो र गहिरो श्वास लिउँ। अब हामी हजुरहरूलाई केही पानी थोरै पिउनु पर्ने भए अथवा बाहिर सर्ट टोयलेट केही जानुपर्ने भए हजुर जाउँ। अब यो पछि हामी एउटा प्राणायाम गर्छौँ, कपालभाती गर्छौँ है। धेरै गर्दैन, त्यो हामी गनी गनी 108 पटक चाहिँ पुर्याउँछौँ। भ्यायो भने त्योभन्दा बढी गरे केही फरक पर्दैन, तर कम्तीमा 108 पटक हामी कपालभाती गर्छौँ। र त्यो कपालभाती गरे सँगसँगै हातको मुद्रालाई मात्र हामी परिवर्तन गरेर सिधै हामी ध्यानमा जान्छौँ, सजिलो गरेर केही नगरिकन आनन्द भावका साथ जति समय रहन्छ हाम्रो र आफ्नो सुविधा अनुसार जति समय लिन सक्नुहुन्छ त्यति हजुरहरू आनन्दसँग आज ध्यानमा जान सक्नुहुन्छ है।